कुन त्यो हर्न बजाए?
त्यो मेरो
तल के हो त्यो धान
होइन, गहुँ सर, गहुँ। अनि बिउ त राखिसक्यो सर।
धानको बिउ त राख्छ, तर अहिले अब असार साउन हुन्छ नि त त्यो त।
हजुर। होइन। हजुर, असारमा रोप्छ।
होइन, हाम्रो गुल्मीमा नि यति बेला धान रोप्छ अनि असारमा फेरि काट्छ।
त्यो त चैते हो नि त।
हो त।
हिउँ चाहिँ उम्लो आउँछ कि।
यहाँ त्यस्तो हुँदैन।
हुँदैन। जस्तो हिउँ त जीवनमै परेन सर।
हो।
बाफरे बाफरे, अहिलेको हिउँ सबभन्दा धेरै। हजुर, झन्डै 1, 2, 3 फिट जति परेको थियो।
हिउँ पर्छ, अलि सुकिहाल्छ कि।
त्यो
अब असोजदेखि पुरै कार्तिकदेखि हिउँ नै पर्ने हो।
हाम्रै डोल्पै हो नि सर।
डोल्पा अरे उता मुस्ताङबाट नजिक, मुस्ताङ उताबाट आउँछन् तिनीहरू।
हजुर, मुस्ताङबाट
जोडिएको हो नि त।
हो सर।
यो त थुप्रैसँग जोडिएको नि त, अब त कहाँ ठुलो देखि कहाँ सबै
धेरै ठुलो हो नि।
यही नेपालकै सबभन्दा ठुलो जिल्ला हो।
अब एरिया धेरै भयो हुनाले अब कता कता जोडिएको हो।
ए भन्नुहोस् न, हाम्रो त्यो कोअर्डिनेटर साहब उता जानु पर्छ, छाङसाङ जानु पऱ्यो नि त, उता हुँदै आउनु पऱ्यो नि सर।
यहाँ गाह्रो छ आउनु, गाह्रो।
यहाँबाट
टोटल 4।
रोडेको बाटो पनि कति अप्ठ्यारो छ पानी।
को श्रेष्ठ? ए अँ हो, सँगसँगै हो। ए उहाँले यसो मैले फोटो हालेको हो नि त। ल ए सुनिसक्नु भयो तपाईँले? ए ल आएर केही थियो कि विशेष? ल सर, आएर भेट्नु नि ल। ए यो बाटो चाहिँ कहिले बनाएको हो? धेरै भयो वर्ष?
छ नि।
यहाँ त हिउँ परेपछि त झन्दैन होला है बाटो।
हुँदैन सर,
अब यो कार्तिकदेखि त हिउँ पर्छ होला यहाँ सबै।
कहिले काहीँ पर्दैन सर।
तर धेरै पर्छ, अहिले धेरै पर्यो।
अहिले पर्यो, अहिले मात्रै हो, नत्र यसो पर्दैन।
ए यो पालि चाहिँ धेरै पर्यो।
गाडीको यात्रा गरेर आयौँ चाहिँ यहाँ खोला छ। यो 20 मिनट आइयो होला होइन र हामी
आधी घन्टा हो नि त गाडीको बाटो त।
एक घन्टाको बाटो त
जुफालबाट 1.25 घन्टा लाग्छ।
सवा घन्टा।
1.25 घन्टा लाग्दो रहेछ।
पिच भइदियो त 10-12 मिनटको बाटो।
हजुर,
पिच भइदियो त 10-12 मिनटको बाटो हो क्या।
हो, तर अहिलेलाई 1.25 घन्टा लाग्ने रहेछ।
हजुर, 1.25 घन्टा।
लागि भनेर हो, त्यस्तो नि गीत गाउने रमाइलो छ।
यो यसमा नहल्लिने हुँदो रहेछ नि एउटा होइन स्ट्यान्ड।
बाटामै गाड पडेन्सी भन्ने थियो नि त, त्यही हो गाड भनेको म चाहिँ।
हो, बाटोमा गाड परेको।
सुर्नया गाड भनेर थियो नि त त्यहाँ।
यो मान्छे हिँडिरहेछ नि, यही हो सेफ उसको लागि हो।
यो पुल तरेर सर यता माथि यो पुल चाहिँ झोलो कि लेखा छ त सुलीघाट।
घाट डोल्पा 2100 मिटर।
यहीँ रात नि तल स्याउको बोटहरू है, तर त्यति धेरै नलगाएको क्या स्याउ यहाँ होइन,
माथि माथि
लगाएको टन्नै
माथि म पनि गएको छैन, म पनि गएको
ए भर्खर भर्खर हो। डिजलको
डिजेल 150।
300 रुपियाँको पेट्रोल हालेर हिँडिएको छ।
96 पेट्रोल थियो, विगत डिजेल थियो। बढ्दै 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 105, 7, 13सम्म गयो होइन।
35सम्म हालियो एकचोटि होइन, अलि दुई वर्ष अगाडि होइन, रिडमा नआउँदै हो मैले कति भन्दाखेरि 135 रुपियाँ लिटर हालेको छु।
यहीचोटि पनि पहिलाचोटि हो, पहिलाचोटि दुई पहिला बढेको थियो एकपल्ट, यो चोटिको चाहिँ 113सम्म।
शनिबार पनि बिदा हुने होइन यहाँ?
हजुर
यहाँ
एक्जाम चाहिँ भएको थियो अस्ति,
भेरीमा माछा त राम्रो पाउँछ होला नि होइन?
ठिकै पाउँछ। हाम्रो तलतिर यति बाख्रामा पाउँदैन, मिठो चाहिँ
एकदम मिठो छ है।
एकदम मिठो छ। कहाँ हेर्दै पनि एकदम
महँगो छ कि सस्तो
महँगो छ, 1000 रुपियाँ केजी, 800।
हो? भाइले चाहिँ म्याच्योर र उसको कुरा गर्नुभयो। तपाईँले ठाउँ अनुसारको उत्तर दिएको हो नि त होइन? चौरी हो त्यो,
चौरीको भाले
भाले हो त्यो,
झोप्पा हो कि के हो?
ए ए झोप्पा।
सानो झोप्पा।
ए घाँस जस्तो छ यार त्यसले त अक्सिजन सोच्छ नि त घुङ्गीले। कहाँ छ?
डोल्पा कहाँ छ अर्को?
अर्को यहाँ पारा भन्ने ठाउँ छ, तर त्यहाँ अहिले पिच गर्नु भएको छ।
ए कुन ठाउँ अरे?
त्यहाँ यता पारा हो कि के भन्छ ठाउँको थाहा छैन, छ त्यहाँ एउटा।
हो।
त्यहाँ पहिला बस्थ्यो सर, अहिले फेरि एकपल्ट के भएर बिचमा बन्द भएको थियो, अहिले फेरि पिच गर्दैछ।
ए
रुकुममा पनि दुईवटा छ छ त नि।
घुमाइन छैन कहाँ छ? हिमालीतिर चाहिँ एयरपोर्ट धेरै कि गाडी ल्याउनु भने एयरपोर्ट खोल्न सजिलो, गाडी ल्याउन सजिलो कि। यहाँ बाटो खनेर कहिले ठाउँ बढिया चाँडै भयो नि त। ए वारिपारि वरिपारि हो, त्यहाँ झोलुङ्गे पुलहरू छ नि।
हजुर, पुल छ दुईवटा दुईवटा। गाह्रो गाह्रो नेपाल खाद्य हस्पिटल
यहाँ त धेरै मान्छे भेट्नु छ किनकि सानो छ।
भएन घर।
यो डोल्पाको सहरै हो होइन?
यहाँ सदर।
पहेँलो घर चाहिँ नेपाल हो, त्यसको तल भएको चाहिँ
100 रुपियाँ 200 रुपियाँ।
ट्रेनिङ गर्ने कहाँ फिक्स भयो सर? नारायण फिक्स भयो ट्रेनिङ गर्ने ठाउँ कुन ठाउँ?
स्कुलको दुईवटा रुम दिन्छु भन्नुहुन्छ होला।
तपाईँको कुरा भयो हेड सरसँग?
सरसँग भयो, हेड सरसँग अहिले त्यो उहाँ
यो स्कुलको हेड सरसँग तपाईँको कुरा भएन?
हेड सरसँग सँग भएन। त्यो मेघनाथ सरले फेरि त्यो एकाइ गर्नलाई पनि फोन गरेर
त्यो आउँछ।
म गएको थिएँ, घर आइपुग्नु लाग्छ। हजुर। ए ऊ पौडेलकोले पाँचजना यहाँ यसो फोन गरेको। मान्छे पनि आइरहेको छ।
नमस्ते नमस्कार।
यहाँ चाहिँ चारजना
भिडभाड भएर हामी यहाँ बुझै आइपुग्यौँ सर। सर कहाँ बुझैमा हुनुहुन्छ? अनि हामी मर्गन होटलमा पुगेको गयो भयो हुन्छ। अनि हजुर त्यहाँ आउनु, हामी बसेर अनि तालिम के बेलामा जाउँ, एकछिन त्यहाँ हेरौँ होइन। ल सर, ल हामी मर्गन होटलमा हुन्छौँ, त्यहाँ आउनु है त। हजुर, साउन महिना जानुभएको थियो नि होइन?
उसमा लिन्छ कि सर, एउटा चेक छैन भने पनि सिस्टम छ तिनीहरूको, एउटा फर्म भर्छ कि त्यहाँ क्यास
हेलो हजुर चोकमा
त्यसलाई 100 रुपियाँ कति बनाउनु पर्छ नि सर?
100 रुपियाँ लिन्छ, त्यही बनाइदिन्छ, 100 रुपियाँ काट्छ।
त्यो चेक बनाइदिन्छ एउटा चाहिँ।
अस्ति एकचोटि मैले त्यस्तै गर्नु पऱ्यो, चेक केही थिएन, एटिएम पनि थिएन, पैसा चाहियो
एउटा आइडेन्टिटी कार्ड चाहिँ लाग्छ त्यहाँ, त्यही नै चाहिँ आउनु नाइटमा चाहिन्छ अथवा केही एउटा हुनु।
काठमाडौँमै। त्यही
इमर्जेन्सी
सजिलो हुन्छ नि।
त्यो त गरिदिन्छ गरिदिन्छ।
हो, इजी।
तपाईँसँग चेक छैन, एटिएम छैन, केही छैन भने पनि ब्याङ्कमा गयो भने
जुनसुकै ब्याङ्कको मात्रै, जुनसुकै ब्याङ्कको।
जुनसुकै ब्याङ्कले गर्ने
गरिदिन्छ।
धेरै उता।
केही थिएन। अनि तपाईँसित अप्सन हेर्नु, अप्सन पनि के भनेको 100 रुपियाँ दिन्छ, कति पैसा चाहिन्छ एउटा नम्बर दिनु, त्यसले के चेक भन्दो रहेछ, नाम दिएको
एउटा स्पेसल नाम स्कुलमा।
नाम दिएको छ, सम्झिन्छ नाम अनि सजिलो भनौँ न, त्यो पनि एउटा राम्रै हो।
सुविधा हो नि।
डाइरेक्टै काट्नु
पैसा बनायो इएमआई बनायो गाडी
विनायक त एकदम राम्रो।
ठिकै छ ब्याङ्कमा केही छैन।
गाडी
ए ल
अलिकति बोल्नु।